तर्फबाट आफ्ना विचारहरू यहाँहरू समक्ष राख्न पाउँदा आफूले आफूलाई अत्यन्तै गौरवशाली ठानेकी छु। आजको वक्तित्व कलाको शीर्षक रहेको छ बालमैत्री समाजको आधार जिम्मेवार परिवार र उत्तरदायी समाज। सर्वप्रथम त म वक्तित्व कलाको शीर्षकमाथि प्रकाश पार्न चाहन्छु। बालमैत्री समाज भनेको के हो त? बालमैत्री समाज एक यस्तो समाज हो जहाँ बालबालिकाको वृद्धि र विकासको लागि अनुकूल वातावरणका साथै उनीहरूको रुचि, चाहना र आवश्यकताको सम्बोधन हुन्छ। यहाँ कुनै प्रकारको विभेद र हिंसाको जन्म हुँदैन र बाल अनुकूल न्याय उपलब्ध हुन्छ। जुन परिवारमा बालबालिकालाई बालमैत्री समाज, बालमैत्री वातावरणमा हुर्कन दिइन्छ, त्यस्तो परिवारलाई हामी बाल जिम्मेवार परिवार भन्छौँ भने उत्तरदायी समाज भन्नाले बालमैत्री सम्बन्धी सूचकहरू परिपूर्ति गर्न सक्ने जिम्मेवारी बोकेको समाज भन्ने बुझिन्छ। सभाध्यक्ष महोदय, यति कुरा भनिरहँदा मलाई झलक्कै एउटा कुराको याद आयो। कुरा केही समय अघिको हो। म पोखराको यात्राको क्रममा थिएँ। बाटो छेउको होटलमा अन्दाजी 11-12 वर्षको बालकले भाँडा माझिरहेको थियो। यसले प्रतिबिम्बित गर्छ कि कानुनले प्रतिबन्ध गरेका कुरालाई पनि परिवार र समाजले छेक्न सकेन। के यो दृश्यले जिम्मेवार परिवार र उत्तरदायी समाजमाथि प्रश्न खडा गर्दैन र? हो, विद्यालयमा शिक्षक, समाजमा छिमेकी र परिवारमा अभिभावकले गर्ने बाल दुरुपयोगलाई बालमैत्री सम्बन्धी घोषणा भइसकेको सामाजिक ऐनले रोक्न नसक्दो रहेछ। यसको लागि त परिवार र समाजसम्म जनचेतनामूलक कार्यहरू पुर्याउनु पर्दो रहेछ। महोदय, समस्या छन्, तर समस्या छन् भन्दैमा हामी समाजका सचेत वर्ग र नागरिकहरू यसै चुप बस्न चाहिँ सुहाउँदैन। हामीले यसका समाधानको बाटोहरू खोज्नुपर्छ। जिम्मेवार परिवारको कुरा गर्ने हो भने भनिन्छ बालबालिकाको पहिलो पाठशाला नै परिवार हो, किनकि बालबालिकाले आफ्नो जीवनका महत्त्वपूर्ण पाठहरू परिवारबाट नै सिक्ने गर्दछन्। नैतिकता, अनुशासन, आदर्श, स्नेह र सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मविश्वास। त्यसैले परिवारको वातावरणले बालबालिकाको सोच र व्यवहारमा अत्यन्तै गहिरो प्रभाव पार्छ। बालबालिकालाई उचित शिक्षा, दीक्षा, स्वास्थ्य सेवा उपलब्ध गराउनुको साथै तिनीहरूको हेरविचार गर्नु र तिनीहरूलाई तिनीहरूको रुचि र चाहना अनुसार सही मार्गदर्शन प्रदान गर्न सक्नु हरेक परिवारको भूमिका हो। जब परिवारले आफ्नो जिम्मेवारी जिम्मेवार रूपमा पुरा गर्छ तब मात्र समाज बालमैत्री बन्न सक्छ। तर बालमैत्री समाज बन्नका लागि जिम्मेवार परिवार मात्र पर्याप्त हुँदैन। यसको लागि समाजले पनि बालबालिकाको हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ। बाल अधिकार, बाल हिंसा, बाल श्रम, बाल शोषण विरुद्ध कडा कानुनी प्रावधान लागू गरेर बालबालिकाहरूलाई सुरक्षित गर्नुपर्छ। यति भयो भने मात्र बालमैत्री समाज निर्माण हुन सक्छ। भनेको जो समाजशास्त्री जोन डिवीले भनेका छन्, विद्यालय पनि समाजको सानो रूप हो। त्यसैले विद्यालयमा पनि बालमैत्रीपूर्ण वातावरण हुनुपर्छ र बालबालिकाहरूलाई समतामूलक शिक्षाका अवसरहरू प्रदान गर्नुपर्छ। विद्यालय, वडा, नगर लगायतका क्षेत्रहरूका बालबालिकाहरूलाई सङ्गठन गर्नुपर्छ र बालमैत्री सङ्गठन गर्नुपर्छ र बालबालिकाहरूद्वारा बालबालिकाको हितका लागि कार्यहरू गराउनुपर्छ। समाजमा कुनै पनि सामाजिक कार्य गर्दा होस् या बालबालिका सम्बन्धी कुनै पनि कार्य गर्दा होस्, बालबालिकाहरूलाई अनिवार्य उपस्थित गराएर उनीहरूको रुचि र चाहनालाई बुझेर उनीहरू बालमैत्रीपूर्ण ढङ्गबाट कार्यहरू गर्नुपर्छ। अब सोच्नुहोस् त महोदय, बालमैत्री समाज बनाउन के गर्न सकिएला त? बालमैत्री समाज बनाउनका लागि बालबालिकाहरूलाई माया र स्नेहको पोको दिनुहोस्। गल्ती गरे भनेर गाली र दण्ड नदिनुहोस्। यदि सोध्छन् बालक केही भने उनी कृपया उनीहरूको जिज्ञासा मेटाइदिनुहोस्। सभ्य र शिष्ट भाषामा उनीहरूलाई व्यवहार सिकाइदिनुहोस्। गरिदिनुहोस् स्याहार, बाल स्वास्थ्य र पोषण, तर अन्त्य गरिदिनुहोस् बाल श्रम र शोषण। तर अन्त्य गरिदिनुहोस् बाल शोषण।
समय 1 मिनेट बाँकी।